हाम्रो यहाँनिर वृक्षारोपण कार्यक्रम गर्नुको मुख्य उद्देश्य नै भनेको के छ भने चिहानघारीलाई चाहिँ डरलाग्दो होइन तर रहर लाग्दो बनाऊ भन्ने मूल नाराका साथ चाहिँ आज धरानभरका विभिन्न मण्डलीहरूबाट, विभिन्न चर्चहरूबाट अनि यो स्थानमा आज हामी भेला भएर यो वृक्षारोपण लगायत यहाँनिर चाहिँ एकदमै घारीहरू पनि भएको छ र यसलाई फाँडफोड गर्ने कार्यक्रमहरू पनि लिएर चाहिँ विभिन्न मण्डलीको सहकार्यमा हामी आएका छौँ। र साँच्चै नै यो दफन स्थल चाहिँ डरलाग्दो हुनु हुँदैन है। मान्छेको मानसिकता के हुन्छ भन्दा चिहानघारी ए दफन स्थल भनेको त डरलाग्दो हुन्छ भन्ने हुन्छ, तर हाम्रो उद्देश्य चाहिँ के छ भने यो दफन स्थललाई चाहिँ डरलाग्दो होइन तर रहर लाग्दो, मान्छेले हेर्दा पनि, किन भन्दाखेरि यो स्थान भनेको चाहिँ मृत्युपछिको ठाउँ हो नि त, होइन।
टिम विभाजन गरेर काम गरौँ है। उहाँ हाम्रो टिम, हामी कमिटीकै मान्छेको लिडरसिप बनाएको छौँ।
वृक्षारोपण गर्नु त्यति ठुलो कुरा होइन रहेछ, तर सबैभन्दा ठुलो कुरा चाहिँ जोगाउनु रहेछ।
ओहो ल है बा, जोस बाजे पनि युवाहरूभन्दा कम हुनुहुन्न होइन बाजे? ओहो।
हरियो वन नेपालको धन भन्नुहुन्छ, तर अहिले हरियो वनहरू मासिँदै गएको कारणले है धेरै दुःख लागेको छ। र आज हाम्रो समाजले वृक्षारोपण कार्यक्रम गर्नुभएको छ है, एकदमै खुसी लागेको छ। र म सबैजनालाई यही आह्वान गर्न चाहन्छु, सबैजनाले आफआफ्नो तर्फबाट आफआफ्नो ठाउँमा वृक्षारोपण गर्नुपर्छ। र हामीलाई यो हाम्रो शरीरमा हामीलाई चाहिने हरेक कुराहरू चाहिँ अक्सिजनहरू वृक्षारोपणबाट पाइन्छ।
अब बिरुवा रोप्दा त त्यसै फाइदा भइहाल्यो प्रकृतिको लागि। दोस्रो कुरा हाम्रो टार्गेट भनेको अब सबै जनावरहरू बाँदरहरू चाहिँ प्राय सहरतिर पस्न थाले। जङ्गलभित्रको जति पनि यो के भन्छ यो फलफुलको बिरुवाहरू पहिला पहिला हामी सानोमा जाँदाखेरि कुसुमहरूको बिरुवा हुन्थ्यो, अहिले त्यो पनि मासेको कारणले बाँदरहरू जङ्गलतिर पस्न थाले। त्यही कारणले आज यसपालिको हाम्रो बिरुवा रोपाइ पनि त्यस्तै छ, सबै फलफुलहरूकै छ, जमुना चिउरी भयो अरे यस्तै कुराहरू रोपेको छौँ। भन्नुको अर्थ जनावरहरूको लागि पनि रोपिदिएको भनौँ न, अनि यसको लागि गरिरहेका छौँ। त्यही हो भाइ,
यो भन्छ अभियान कन्टिन्यू रहन्छ।
कन्टिन्यू वार्षिक नै जाने हो यो। वर्षमा एकचोटि हाम्रो उयो नै छ, यो खाकामै हामीले बनाएको छौँ। वर्षमा एकचोटि वनसँग यो नै हाम्रो तयार भएको छ। वर्षमा एकचोटि चाहिँ बिरुवा रोप्नुपर्ने कुराहरू सबै चर्चकोहरूलाई बोलाएर, समुदायलाई बोलाएर, अनि अर्को चाहिँ हामी कमिटीले पनि रोप्छौँ। पछि हामी शिरीषहरू रोप्ने योजना चाहिँ यो छेउछेउतिर योजना चाहिँ बाँसहरू देख्नुभयो होला, शिरीषहरू पनि हामी रोप्छौँ पछि।
अनि हामी भन्छौँ यो चिहानघारीलाई चाहिँ डरलाग्दो देख्छौँ, तर डरलाग्दो होइन, हामी रहर लाग्दो चाहिँ बनाउन खोज्दैछौँ। र आज यो मान्छेहरू दफन गरेको गाडेको ठाउँमा चाहिँ हामी आज सफा गरेर बिरुवाहरू पनि रोप्दैछौँ हामी। यहाँ धेरै मान्छेहरू यहाँ लगभग आज 250-300जना मान्छेहरू यहाँ एउटा श्रमदानमा आउनुभएको छ यो वृक्षारोपणमा। र हामी सबै हातैमालो गरेर गर्नेछौँ, किनभने हाम्रो जङ्गललाई हरियाली यसरी नै मन मिलेर बनाउने हो।
वृक्षारोपण भन्ने कुरा चाहिँ बोट बिरुवाले हामीलाई शुद्ध अक्सिजन अनि शुद्ध हावापानी दिने भएकाले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ अति धेरै आवश्यक छ कि वृक्षारोपणले। वृक्षारोपण चाहिँ मानिसको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यसले हामीलाई छहारीदेखि लिएर सहारा सुद्धा मिल्छ।
हुन्छ
यो गरिएन भने सुक्खा लाग्छ, शरीरलाई स्वास्थ्य राम्रो हुँदैन, हावापानी आउँदै मिल्दैन, त्यस्तै हुनसक्छ।
हजुर, हुँदैन, मिल्दैन। अहिले हामी फाइनली वृक्षारोपणमा छौँ। अहिले दाजु वृक्षारोपण गर्दैछौँ होइन त?
एकदम एकदम एकदम।
हामी सबैले यो वन विकासको लागि चाहिँ के गर्नुपर्छ भने हामी सबैजना एकतामा एकजुट भएर चाहिँ हामीले यो ठाउँ ठाउँमा खनेर बिरुवाहरू एक अर्कामा हामीले सबैजना भेला भएर बिरुवाहरू रोपेर हामीले यो विकासको लागि हामीले यो नष्ट भएको ठाउँ, बाढी पहिरो गएको ठाउँहरूमा हामीले आफै बिरुवाहरू खोजेर रोपेर हामीले यो विकास गऱ्यौँ भने अब यो पानीहरूदेखि लिएर वृक्षारोपण कार्यक्रमहरूमा यो पानीहरूदेखि लिएर हरियालीहरू बढ्दै जानेछ। हामीले निकास गर्नुभन्दा पनि विशेष गरी विकास गर्नु चाहिँ आवश्यकता छ भन्ने लाग्छ मलाई।
एक प्रकारले भन्नुपर्दाखेरि गर्मी धेरै बढिरहेछ। यो वृक्षरोपणहरू नाश हुँदै गयो भनेदेखि भविष्यमा ताप धेरै बढ्छ। त्यस कारणले गर्दा हामीले यो वन संरक्षण अथवा वृक्षारोपणहरूको कार्यक्रम गरिरहनु पर्ने हुन्छ।
यो चाहिँ हाम्रो अन्तिम संस्कारको ठाउँ हो कि, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै खुसी साथ हामी आउनु पर्यो, काम गर्नु पर्यो। किनभनेदेखि योभन्दा अर्को दोस्रो कुरा हामी देख्दैनौँ है। तर एउटै कुरो यहाँनिर के हो भनेदेखि हामीले देख्नुपर्ने आध्यात्मिक कुरा, हामी यहाँ किन आउँछौँ, यहाँ चाहिँ जति पनि शरीरको अन्तिम विदाईको लागि, अनि दोस्रो कुरो चाहिँ हाम्रो शरीरमा भएको हाम्रो आत्मालाई चाहिँ यहाँबाट चाहिँ परमेश्वरको राज्यमा जानुपर्छ, त्यसको लागि।
हजुर, त्यो कारणले हामी यहाँ आएर वृक्षारोपण गर्नु एकदम महत्त्व छ है।
हजुर हजुर, एकदम महत्त्वपूर्ण छ।
हजुर
अब यस ठाउँमा चाहिँ किन बोट बिरुवा वृक्ष किन रोप्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ दुईवटा फाइदा छ। एउटा शरीरको फाइदा, यो बोट बिरुवा यो वृक्ष बढेपछि यसले पहिला नम्बरले लेखेर हामीलाई शीतल दिन्छ। दोस्रो कुरा यो चाहिँ के हो, अब यो ठुल्ठुलो यो चाहिँ धन हो नि त है, धन हो यो शरीरको निम्ति, यसबाट फाइदा छ, अनि आत्माको निम्ति पनि फाइदा छ। यहाँनिर फाइदै फाइदा छ यो ठाउँ, त्यस्तो हो बाबु यो चाहिँ है। त्यस कारणले गर्दाखेरि हामीले यस ठाउँलाई बहुत ध्यान दिनु परेको छ, एकदम एकदमै एकदम आवश्यकता छ।
वृक्षारोपण चाहिँ यो ठाउँमा चाहिँ
जति जति खाली ठाउँहरू छ नि, यो खाली ठाउँहरूमा चाहिँ एउटा असल किसिमको बोट बिरुवा रोपे जनघनत्वलाई अब औचित मात्रामा पाउने अक्सिजन अनि हराभरा र पानीको मुहानको स्रोतमा पनि भनौँ, स्रोतमा पनि अलिकति जलवायु परिवर्तन हुने, यसमा अब अक्सिजन प्रशस्त मात्रामा हुने, त्यो भएको कारणले चाहिँ अब यो अलिकति सिस्टमेटिक तरिकाले बिरुवा रोपे सबैलाई फाइदा हुने कुरा छ।
हाम्रो चेतना चाहिँ कस्तो छ भने यो रोपेर हुर्काउने भन्दा पनि त्यसलाई काट्ने मात्रै छ। यहाँ यति नबारिएको थियो भनेदेखि यति हुन्थेन। अरू ठाउँको उजाड हुँदै जाँदैछ, पछि हेर्नु होला अरू ठाउँ सबै चाहिँ सकिँदै सकिँदै गएर तर यही ठाउँ संरक्षण भइराखेको छ। यो त तपाईँहरूले देख्नु भएको छ नि, यो यहाँ आइसकेपछि यो जति बिरुवाहरू देखिराख्नु भएको छ यो, तर रोपेको बिरुवाहरू खासै भएन। रोपेको बिरुवा नहुनुमा के छ भन्दाखेरि यहाँ टिकभन्दा अरू देखिएन क्या रोपेको बिरुवाहरू चाहिँ। किनभने हामी एकचोटि आउँछौँ, रोप्छौँ, लगाइजान्छौँ, त्यसपछि हामी चाहिँ बेखबर हुन्छौँ, त्यसलाई लहराले बेर्छ के हुन्छ त्यो आफैमा चाहिँ त्यसलाई कमसल माटो लिएर त्यो कमसल माटोमा मल पानी दिनदिनै पानी हालेर मजाले हुर्काइराखेको हुन्छौँ। अब नि एकैचोटि यहाँ लिएर गाडिदिँदाखेरि त त्यसलाई कहिलेकाहीँ पानी पनि धेरै हुन्छ, अब घाम पनि हुन्छ, त्यस कारणले त्यो बाँच्दैन। र तपाईँहरूलाई मैले अलिक फोकस दिने कुरा चाहिँ सालैपछि हामी बिरुवा त रोप्छौँ, तर कति रोप्यौँ, पहिला पनि यहाँ बेसरी रोप्यौँ, पहिला रोपेकोहरूमध्ये यो टिक बाहेक केही पनि बाँचेन, टिक बाहेक केही पनि बाँचेन। अनि यसलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब यहाँको रैथानेहरूले जित्यो, यो जति पनि देखिएको यो खराने भयो, यो के हुन्छ, अब यसलाई चाहिँ बाख्राले पनि खाँदैन। अनि सबैभन्दा यो वनको दुश्मन चाहिँ यो बाख्रा र बाख्रा पाल्नेहरू भन्छु म चाहिँ। अहिले वनमा मैले पहिचान गरेको, तपाईँहरू बिरुवा रोप्न आउनुहोस् न, घाँस रोप्न आउनुहोस् न भन्दाखेरि कोही पनि आउनुहुन्न होइन। तर यो यत्रो छ, तर त्यसको साइड साइडको काट्नु लानु एउटा चाहिँ छोड्नु न भन्यो कहिले हुँदैन, ट्याप्प पक्रो छ्याप्प काट्यो हिँडायो। त मैले प्रशिक्षणै चलाएँ र पनि भएन होइन। अब अलिकति मौसम पनि त्यस्तै हो, छोटो मिठो गरौँ। अब यसको संरक्षण गर्नु र यसलाई हामीले भने जस्तै चिहानघारीलाई डरलाग्दो होइन रहरलाग्दो बनाऊ भन्नको निमित्त चाहिँ विविध खालको अलिक फल फल्ने बिरुवाहरू, अब यो जामुन भए, यो कटहर भए, बडहर भए, अब यो ठाउँमा अरू बिरुवाहरू ल्याउनु भएको मैले देखेँ। यो ठाउँमा बेसरी हुने भनेको बयर हो। फेरि बयर काँडा पनि हुन्छ होइन, बयर धरानमा बेसरी जुनसुकै ठाउँमा हुन्छ। बयरको बिरुवालाई पनि अलिकति फोकस गरौँ। अनि अर्को चाहिँ अब यो बाँसहरू उता तलाडो लगाइएको छ। अब आजभन्दा फाल्टो समय तपाईँहरूले 5 जना जति तपाईँहरूको चर्चबाट अथवा 25वटा चाहिँ चर्चको सहभागिता छ भने एक एकजना भए पनि 25जना भयो भने एक दिन, अब अलिक थोरै हो भने 2 दिन मलाई सपोर्ट गर्नुहोस्।
हजुर, यता हाम्रो दाजुले पनि
हँस्या त बुद्धि पुगेन, हामीले हँसाएको थियो नि। कचिया कचिया। अँ एकछिन हेर त ऊ। आमामामा, तपाईँले त
कचिया त थियो नि मसँग, अब के गर्नु,
यहीँबाट हो फाल्नु पर्ने।
देव दाजुलाई युवाभन्दा कम हुनुहुन्न त होइन दाजु?
यो पनि ढाल्नु होइन त।
कति वर्ष पुग्नुभयो
म लगभग 58 वर्ष होला।
है? आम्मामा, जोस तपाईँको काम गराइ चाहिँ डेन्जर छ अरे हौ।
58 वर्ष। होइन, यो यस्तो चाहिँ काट्नु हुँदैन।
हजुर। ओहो ल है बा, जोस बाजे पनि युवाहरूभन्दा कम हुनुहुन्न होइन बाजे?
छैन छैन,
ओहो आहा, जोस
बलियो हुनुहुँदो रहेछ बुढो भए पनि दाजु। यतैबाट बस्नु होला, यता बस्नु न, यता बस्नु अब।
जोस बाजेको जोस घाँस कटाइ चाहिँ जोस युवाकालको याद आइरहेछ होला होइन बाजे? जोस
अहिले कहाँ अन्त आउँछ नि अन्त, अब बाह्रैका युवा कहाँ हुन्छन् त,
है है
समय आउँछ यसको लागि।
हो।
मैले होइन रोप्नु न बुढो पाखा फुलेको क्या।
के पो रोपिसक्नुभयो यहाँ त?
यो चाहिँ तपाईँको तेजपत्ता जस्तो छ, तेजपत्ता नै हो यो।
हजुर। ए हजुर है।
हजुर,
एहे जोस तपाईँ पनि वृक्षारोपणमा होइन?
यसले धेरै आम्दानी पनि गर्छ कि
ए के के पो गर्दो रहेछ यसो?
यो स्वास्थ्यको लागि।
ए हजुर।
अब मसला, हाम्रो मसला पनि हो, राष्ट्रिय मसला हो।
ए मसला है? ए राष्ट्रिय मसला है?
हजुर।
ए जोस।
हाम्रो यो पृथ्वी चाहिँ पाहुना मात्रै हो, एक दिन ढिलो चाँडो सबैजना जानुपर्ने हुन्छ।
हजुर हजुर। हजुर
अनि हाम्रो चाहिँ केही समयको क्रिस्ट येशूको दोस्रो आगमन नहुन्जेल चाहिँ बस्ने ठाउँलाई सुरक्षित गर्नुपर्छ अनि सुरक्षित ठाउँलाई हराभरा गर्नु, यसलाई चाहिँ प्रकृतिलाई पनि इन्भाइरोमेन्टलाई पनि यसले राम्रो काम गर्छ।
हजुर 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 हजुर
संरक्षण गऱ्यो भने, फलफुल रोप्यो भने बाँदरहरू, जङ्गली जनावरहरू आएर यहाँ खाने गर्छ।
हजुर
पडिलको रुखहरू, अमलाको रुखहरू, एभोकाडोहरू, विभिन्न किसिमको फलफुलको बिरुवाहरू हामीले रोपेको छौँ ताकि जङ्गली जनावर यहीँनिर रमाओस्, जङ्गलमै रमाओस्, घर घरमा गएर दुःख नपरोस्। अहिले।
यो वृक्षारोपणको कतिको महत्त्व रहेछ दाजु
वृक्षारोपण त धेरै महत्त्व छ नि हो।
है?
तपाईँको भन्नुपर्दा अब हामीलाई हराभरादेखि लिएर है सबैमा अब यो के भन्छ वातावरणदेखि है सबैमा अब धेरै राम्रो गर्छ नि त वृक्षारोपणले चाहिँ भन्ने चाहिँ महसुस भइरहेछ है।
हजुर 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 है।
अनि त्यही भएर चाहिँ आज हामी सार्वजनिक सबै मिलेर चाहिँ यसरी अब हाम्रो यो के भन्छ 17 नम्बरको है अब हाम्रो क्रिस्चियन समुदायको चाहिँ अब आर्यघाटमा चाहिँ हामीले यो वृक्षारोपण गर्ने हाम्रो सम्झौता भएर चाहिँ आज हामी फ्राइडेको दिन आज आएर हामी सानोतिनो यसो वृक्षारोपण गरिरहेका छौँ।
हजुर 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 हजुर। र यो वन जङ्गलहरू एकदम धेरै थिए होइन, बिचमा मासिँदै गए, के भन्न चाहनुहुन्छ?
मेरो पालामा कहाँ यस्तो थियो त, थिए, धेरै थियो, मासिँदै गए। अब त्यो संरक्षणको लागि हामीले नै अब आउँदै पुस्ताहरूले संरक्षण गर्दै जानुपर्छ।
हजुर हजुर। जस्तो यो वृक्षारोपण भएन भने चाहिँ के के बेफाइदा हुँदो रहेछ?
वृक्षारोपण भएन भने धेरै त्यसमा वृक्षारोपणले गर्दाखेरि पानीको लागि चाहिँ मद्दत मिल्छ। वृक्षारोपणले यो जङ्गलहरू, घाँस जङ्गलहरू हुन्छ, त्यसैले गर्दाखेरि।
हुँदैछ यहाँ हाम्रो झम्पल पनि बोकाइ हुँदैछ आज।
लगातार नै छ यो चाहिँ वृक्षारोपण त कन्टिन्यू नै छ। अनि यो अलिकति खाजा घर बनाउने क्रममा चाहिँ अलिकति यो खोलाले नि पस्ने भएको कारणले गर्दाखेरि लान्छ कि भनेर यो झरिसकेपछि चाहिँ खाजा घर त्यहाँ 20 बाई 40 को बनाउँदैछौँ।
हजुर। ए ए
लगभग 100 देखि 150 जनाको हाराहारी अट्ने मान्छेलाई खाजा दिनुलाई।
हजुर
अहिले देखिरहनु भएको छ खाजा खाने ठाउँ छैन हाम्रो, त्यसको लागि बनाउँछ, टोइलेटहरू बनाउनु पर्नेछ, अरू सबै कुराहरू हुँदैछ भनौँ न।
हजुर।
हजुर
ए यो चाहिँ धरानभरिको सबै मण्डलीकै लागि हो है?
हजुर, धरानभरिको जो जति सहभागी हुन्छ उहाँलाई सबैलाई, धरानभरि मात्रै होइन, नेपाल अधिराज्यभरि विश्वभरि जो विश्वासी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, उहाँलाई स्वागत छ, हामी राख्न दिन्छौँ।
हजुर हजुर।
कसैलाई यो हाम्रो धरानभरिको यो सत्रभरिको मात्रै कुरा छैन, यहाँ त सम्पूर्ण संसारभरिको विश्वासीहरू आएर म राख्छु भन्न पाएँ।
ए सबैलाई है?
तर एउटा एजेन्डा, एउटा मापदण्ड यहाँ छ, क्रमशः यसरी देख्नुभएको छ तपाईँले होइन, यो यसरी क्रमशः राख्नु पर्यो र हामी समितिसँग सल्लाह गरेर होइन गरेर मात्रै राख्न पाइन्छ। त्यो चाहिँ हो, त्यति चाहिँ गर्नै पर्छ हजुरहरूले।
ए त्यो चाहिँ है। ए हजुरको शुभ नाम?
मेरो मिलन राई हो हजुर।
ए ल। जस्तै दाजु यो एउटा यो जङ्गलभित्र जुन पानीको व्यवस्थापन गरिएको छ होइन, यो चाहिँ कहिलेदेखि पो गर्नुभएको दाजु यो?
हजुर हजुर, यो हामीले दुई वर्ष
हजुर
भयो लगभग हामीले यो पानी हालेको चाहिँ।
हजुर
अनि यो ट्याङ्की पनि हाम्रो यो संस्थाको नामलाई हाम्रो आदरणीय पास्टर महेन्द्र बोगटीज्यूले सानो बगल चर्चको हुनुहुन्छ उहाँ, उहाँले उपलब्ध गराउनु भएको यो ट्याङ्की।
हजुर हजुर। ए हजुर हजुर
यो 7000 लिटर पानी आट्ने ट्याङ्की हो।
हजुर
तर हामी बिचमा आउनु पाइएन अनि पानी वास्ता गरिएन।
हजुर।
अरू यहाँ बाहिर साथीहरूले पानी चलाउनु भएछ र यो ट्याङ्की चाहिँ अहिले अलिक चर्किएको छ, त्यो समस्या छ।
ए हजुर।
अनि त्यही भएर मैले त्यो क्याप लगाएको हो, नचलाउनुहोस् भनेर।
ए हजुर
त्यो क्याप पनि फुटाएर अनि यहाँ उहाँले चलाउनु भएको रहेछ। अब यसलाई व्यवस्थापन गर्नुपर्ने छ।
हजुर हजुर
र यो चाहिँ हाम्रो धरान 17, 11, 18 अनि 15 को पनि कतिजना यहाँनिर आउनुहुन्छ, ल्याउनुहुन्छ सब।
हजुर हजुर
अनि यो चाहिँ खास हाम्रो समाधिस्थल तथा वृक्षारोपण स्थल हो यो चाहिँ।
हजुर।
यो धरान 17मा यो एकदमै फोहोर ठाउँ हो यो। अलिकति यो के अरे यता मासतिर गोरु पनि काट्नुहुन्छ साथीभाइहरूले।
ए हजुर हजुर
अनि त्यो हड्डी कुड्डी फ्याँक्ने, छाला फ्याँक्ने ठाउँ हो पहिला चाहिँ, तर हामीले यसलाई अलिकति संरक्षण गरेर अलिक राम्रो बनाएको छौँ।
हजुर।
र
होइन, अब यो जे होस् तपाईँहरूले एउटा जङ्गलमा पनि एउटा यो यसो गरिरहँदाखेरि त तपाईँको पानी प्यास लाग्ने मानिसहरूलाई त एउटा सुविधा पनि भयो नि त, कति दुःखले गर्नुभएको होइन।
हजुर हजुर,
किन यो यस्तो भयो, के भन्न चाहनुहुन्छ यो विषयमा थोरै?
अब यो विषयमा म खासै त्यस्तो केही भन्दिनँ, तर के चाहिँ हो भन्दाखेरि हाम्रो एउटा के अरे ज्ञान चाहिँ यस्तो हुनु पर्यो भन्छौँ हामी।
हजुर
मानिस भएपछि मानिस जस्तो नै ज्ञान गरौँ र हाम्रो मानिस जस्तो नै व्यवहार गरौँ।
हजुर
यो पानी नखाने होइन, खाने हो, तर माथि भरिसकेपछि चाहिँ खाँदा केही फरक पर्दैन।
हजुर
खाँदाखेरि पनि एउटा राम्रो तरिकाले खोलेर खाँदा भयो, तर धारा कति धारा फुटायो यहाँनिर, धारै फुटाएको छन् होइन। अनि कति धारा हामीले अर्को धारा लगाएर पनि काम गरेको छौँ, त यसो नगरिदिए हुन्थ्यो भन्ने कुरा। र पानी पुरै रित्यायो भने यो ट्याङ्की फुट्छ, त्यसो नगरिदिए हुन्थ्यो।
हजुर।
हामीले दिँदै नदिने भनेको होइन, दिने, तर माथि पुरा भरियोस् त्यसरी खाँदा भयो। तर एउटा अघि पनि भने मैले, मानवता भएर मानवताको के अरे व्यवहार गर्नु चाहिँ राम्रो कुरा हो र त्यसो चाहिँ गरिदिए हामीलाई पनि अलिक सहज हुन्थ्यो। र हाम्रो भनाइ चाहिँ हाम्रो लागि मात्रै होइन, मलामीको लागि खास हामीले यो पानी जोडेको। र यहाँ चाहिँ एउटा सानो पोखरी बनाउनु पऱ्यो भन्दैछौँ हामीले, किनभने यहाँ जङ्गलको छेउ भएकोले गर्दाखेरि चराचुरुङ्गी आउने र मृगहरू पनि आउँदो रहेछ।
ए
यहाँ साथीभाइले भन्दै हुनुहुन्थ्यो, यहाँको बासिन्दाहरूले भन्दै हुनुहुन्थ्यो, त्यहाँ त तपाईँ राम्रो गर्नुभयो, मृगहरू पनि आएर खाँदो रहेछ पानी भन्दै हुनुहुन्थ्यो।
ए हजुर हजुर है। हो,
अनि त्यसको लागि पनि हामीले यहाँ प्रबन्ध गर्ने।
भनेपछि यो पानी मानिसहरूलाई मात्र नभएर जनावरहरूलाई पनि त एक खालको एउटा होइन हो।
विशेष जनावरहरूलाई, मानिसहरू त हाम्रो हाम्रो आफ्नै बस्तीमा हुन्छ, त्यही पनि यता पारि पारि कता बस्ने साथीहरूको रहेनछ पानी, उहाँहरू लाँदा त भयो, तर अलिकति राम्रो तरिकाले लगिदिए हुन्थ्यो भन्ने एउटा अलिक गुनासो पनि हाम्रो चाहिँ त्यसो नराम्रो काम गरिदिएकोमा र राम्रो तरिकाले लगिदिए हुन्थ्यो भन्ने हाम्रो सुझाव पनि हो।
हजुर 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 हजुर। दाजु, अब आज हामी विशेष गरी वृक्षारोपणमा छौँ होइन, वृक्षारोपण सिलसिलामा छौँ।
हजुर हजुर।
यो वृक्षारोपण चाहिँ मानिसको लागि कतिको महत्त्व रहेछ दाजु यो बोट बिरुवा रोप्नु?
अब यो वृक्षारोपणको बारेमा त अब त्यस्तो मलाई त ज्ञान त छैन, तरै पनि वृक्षारोपण भनेको र यो रुख बिरुवा भनेको त हाम्रो मानिसको लागि ठुलो चाहिने कुरा हो।
हजुर
अब लगभग लगभग विश्वमै हेर्ने हो भने यदि बोट बिरुवाहरू छैन भने हामीलाई चाहिने अक्सिजनहरू पाइँदैन, अनि धेरै विभिन्न खालको रोगहरू आउने, मानिसहरू बिरामी हुने, यी हरेक कुरा चाहिँ बढ्दै नै गइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि वृक्षारोपण भनेको चाहिँ हाम्रो मानिसको लागि त एकदमै महत्त्वपूर्ण हो। त्यसमाथि फेरि हामीलाई चाहिने चराचुरुङ्गी अरू अरूलाई पनि चाहिने कुराहरू, हामीले पालेको पशुपन्छीलाई पनि वृक्षारोपणको आवश्यक छ। त्यो घाँसपात चाहिन्छ, हामीलाई दाउरा चाहिन्छ, सबै कुरा एकदम महत्त्वपूर्ण हो मानिसको लागि। यो मेरो
हजुर। भनेपछि वृक्षारोपण मानिसको लागि धेरै महत्त्व छ है।
धेरै महत्त्वपूर्ण हो।
तर मानिसहरूले वृक्षारोपण भन्दा पनि अझै तपाईँको चाहिँ अब यो पहिला पहिला तपाईँको चाहिँ जुन रुख बिरुवाहरू धेरै देखिन्थ्यो होइन, अहिले घरहरू धेरै देखिन थालेको छ।
हजुर।
के भन्न चाहनुहुन्छ अब यसको त प्रभाव त अब हामीले पनि देखिरहेका छौँ, एकदमै गाह्रो होइन।
अब यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने मान्छे बस्ने एउटा बस्ती छ, रुखहरू बिरुवाहरू हुने ठाउँ एउटा छ, त्यो आफ्नो आफ्नो ठाउँलाई क्रियाशील पारेर लानुपर्ने हुन्छ।
हजुर हजुर
मानिसहरूले ठाउँ पाएन भनेर जङ्गल मास्नु पाइँदैन, त्यो भएन।
हजुर
र अब रुखपात थोरै भयो भनेर फेरि घर घरमा छेउछेउमा रोप्ने त कुरा हुँदैन, ठुल्ठुलो रुख त, तर सानो सानो तर एउटा घरमा एउटा रुख रोप्ने कुरा त हाम्रो स्थानीय भवन, म चाहिँ ठेकदार पनि हो, र स्थानीय भवनको एउटा हाम्रो के अरे संस्था छ, त्यो संस्थाको हाम्रो अभियान के छ भने एउटा घर ठेकदारले बनाइसक्दाखेरि त्यो घरमा एउटा रुख चाहिँ कम्तीमा रोप्नु पर्ने हुन्छ र बच्ने तरिकाले रुख रोप्नुपर्छ भन्ने कुरा हाम्रो छ।
हजुर। ए
त्यसो भएकोले गर्दाखेरि अब घर गाउँमै ल्याएर सखुवा रोप्ने कुरा त हुँदैन, तर केही रुखहरू के अरे चाहिँ घरमा पनि रोप्नुपर्छ, जस्तै फुलको आइटमहरू, किचीहरू भन्ने कुरा भयो होइन, सानो सानो रुखहरू। र मानव बस्तीको लागि वन जङ्गल नै क्षति गरेर के अरे बस्ने कुरा चाहिँ म अलिकति होइन त्यसो नगरौँ भन्छु।
हजुर।
किनभने अब यो जङ्गलको एरिया आफ्नो ठाउँमा छ, मान्छे बस्ने एरिया आफ्नो ठाउँ छ नि त, आफ्नो आफ्नो ठाउँलाई आफैले क्रियाशील गरेर लानु राम्रो होला। र एकदम महत्त्वपूर्ण रुख चाहिँ र यो जुन जङ्गल हामीलाई चाहिने कुरा हो, यो जुन के भन्छ बोट बिरुवा अनि हाम्रो लागि एकदमै चाहिने एउटा के अरे अक्सिजन यसैबाट आउने उत्पादन हुने हो। यदि यही छैन भने हामीलाई उत्पादन हुँदैन, हामीलाई अक्सिजनै पाउँदैनौँ अनि विभिन्न रोगहरू बढ्दै जान्छ। म यति नै भन्न चाहन्छु।